हिउँ जस्तै हुँदो रहेछ नि त ऊ। यो किरा त 4 करोडमा बिक्ने किरा होइन यो। मैले युट्युबमा देखेको यो 4 करोड।
अघि नै पकाइएको सोच्नुपर्ने।
हेलो। यो कालुङ्गे। हेलो गाइस, नमस्ते, सेवा and welcome to my YouTube channel. अनि सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि के भन्नु, बोल्न आउँदैन, जे होस् तपाईँहरू सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सब च्याउ मैले टिपेको हो। मैले जङ्गलमा चाहिँ टिप्न भ्याइनँ, टिप्नुको हतारमा तछाड मछाड भएको कारणले धेरैजना मान्छे गएको थियौँ, त्यही भएर मैले अहिले भिडियो खिच्दैछु घरमा ल्याएर। यो चाहिँ कालुङ्गे च्याउ हो, यो रातो तिते च्याउ हो, अनि यो खै के च्याउ हो, नाम चाहिँ थाहा छैन, जे होस् सबै खाने च्याउ हो। र यो चाहिँ अब भरे धोएर चट्ट। गाइस, यहाँ मैले चाहिँ च्याउ टिपेर ल्याइदिइसकेपछि उहाँहरू दुईजना दिदीबहिनी मिलेर च्याउलाई ब्रसले घोटी घोटी धुँदै हुनुहुन्छ। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अलिक ब्रसले घोट्नु, मञ्जनलाई टुथपेस्ट पनि लाउनु न,
अब त्यहाँ धेर बोल्ने होइन, यहाँ माटो लगाएको बेलामा।
उ त्यो ब्रस लाउनु न।
एउटा फोहोर।
धेरै छ च्याउ यहाँनिर सफा।
म अलिअलि माटो लाउँछु त, ब्रस लगा ल।
ए भित्र छाता र त उयो छ त कालै कालो।
के छ?
च्याउ खानुलाई पनि यस्तो दुःखै गर्नुपर्ने रहेछ।
किन जाँदैन त्यो त्यति?
च्याउ खानुलाई त्यति सजिलो छ, त्यत्रो जङ्गल गएर खोजेर ल्यायो, यहाँ ल्याएर पनि यसरी ब्रस लाई धुनुपर्छ।
छाता धोगन माथि।
केही छ कि खानेकुरा? Something something. Oh my god, expectation versus reality भनेको यही हो।
मिठो हुँदैन।
मसला पिसेको यहाँ चाहिँ च्याउको लागि हाम्रो भाउजूले भुइँ भुइँ मसला मैदै दही पाइसक्नु भएछ। यता धुनु अझै जारी छ, सक्नु लाग्नु भएछ।
रेड कलर।
मेल सर, के हो यो इङ्ग्लिसमा?
च्याउ। मसरुम।
वा, मसरुम मनपर्छ के?
मन पर्दैन।
मन पर्दैन। अब यहाँ चाहिँ धोइसकिनु लाग्यो, यहाँ यत्रो धोइसक्यो। ओहो, लोकल बेलौती बेलायती पाक्यो भनेर यहाँ भाउजूले चाहिँ टक्क लाएर यो चाहिँ मसरुमलाई के ए
अचार खट्टाउनु यो त काँचो पनि लाउने। तपाईँले यहाँ बिदा गर्नुभयो झन्डै यहाँ।
सरी, I'm so sorry. यो चाहिँ किन यति छुट्टै? हजुरले के पकाउनु लागिस्यो?
म त यहाँ खतरा अचार।
जिरा र मेथी पड्काएर टक्क लाएर आज हाम्रो ठुलो भाउजूको रेसिपी हेरौँ है त। यो अचारको रेसिपी, यसको अचार
त्यस्तो
ल गुड।
खुर्सानी लाएर
वा, डल्ले खुर्सानी पाकेको पाकेको हाम्रै बारीमा फलेको होइन, आफ्नै बारीमा
कसले दिएको दिनुभएको त्यस्तो राम्रो खुर्सानी चाहिँ?
अनि कस्तो राम्रो परेको माथि आकाशे।
आफ्नै बारीमा फलेको अरे हौ।
हो, आफ्नै बारीमा हो।
च्याउमा पनि यो लामै, च्याउमा पनि आज यो लोकल टमाटर दामी हुन्छ।
वा, यसलाई के भन्नुपर्छ हाम्रो नेपालीमा?
रानभेन्डा, रानभेन्डा,
रामभेन्डा,
बेलौटी हो,
बिलौती,
बेलौती। भाउजूहरूले के भन्नुहुन्थ्यो यसलाई?
हामी त गोलभेडा रामभेडो त भन्थ्यो, तर खासै त्यस्तो भन्थ्यो।
रानभेडो।
रानी। अह
खान मन लागेर खाएको।
ओ खाने खाने वास्ता।
खाने खारे वास्ता वास्ता भनेको त ऊ रुम्दाली भाषामा त गु पो त।
ए हामी त्यस्तो भाषा त बुझ्दैनौँ, के बुझ्यो
हामी रुम्दाली होइनौँ कोही पनि होइन।
हो, हामी त्यस्तो भाषा बुझ्दैनौँ न, के भन्नु भएको त्यस्तो?
हामी त चाम्लिङको चाम्रो हेर्दाको राम्रो। खोइ यहाँ लगाइहालौँ अलिकति।
डढ्यो
लु पानी उछुटिएला नि,
अब कोही कोही बोल्छ होला है।
पोल्छ, आफू त भागिहालिन्छ। यसले लाउनु नै, यसले लाउनु
आँखा पड्केर फेरि त्यहाँ।
त्यसले होइन, डारुले लाउनु, डारुले चलाउनु पर्छ त्यसलाई।
यसरी डारू।
यसलाई चाहिँ सर्लक्क पकाउने हो, अनि खोर्सानी भात ओइदिने हो।
यो खोर्सानी
खोर्सानी धुनुपर्छ, टप टाट्नुपर्छ।
यो कति कराइ टमाटर
टप बनाउँछु।
200।
यो 100 200 कै भनौँ न।
ल
हेर्नुहोस्,
मन्सा त खान्छ।
ल यहाँनिर यस्तो भइसक्यो।
होइन क्या, उसले खान्छ।
ए उमाइलीले ए
मन्दिरमा खान्छ नि।
घिउ त खान बानी गर्नुपर्ने, खानु मन पर्दैन।
उसलाई चाहिँ
ल च्याउ यहाँ
घिउ त खाने मान्छेहरू चाहिँ राम्रै हो।
उसलाई चाहिँ भोमिट आउँछ अरे, अनि खाँदैन उसले त घिउ कहिले।
को वान can.
हो
बेसारले
यहाँ म दिउँला।
ओके
तँलाई के छ काम अहिले?
केही छैन।
भान्साहरू अघि रेडी भइसक्यो त।
ल यहाँ हाम्रो घरमा भएको छोरी मान्छेहरू यति हो।
छोरी मान्छेहरू यति हौँ हामी, म पनि हो भन्नु।
अलाइदिनु।
हो
विश्व सुन्दरी हो।
हो नि।
यहाँ नानाले पुछ्नु भयो कि यस्तै थियो? अलिक कालो थियो नि भित्ता थियो होइन?
मेकअप पुस्नु भोलि आइसकेको छ, धुनु पनि पर्ने अब कहिले हो के।
अस्ति मेरो कालो थियो जस्तो लाग्यो, कहाँ हो मैले पल्लो फुपूको घरमा पनि थियो अरे त।
खाने खासे गु खारी वास्ता वास्ता।
नाना हिल्च्याउनु यसलाई
अहिले नहेर्चाउनु होला, पाकेको छैन होला।
अलिक पाकेको छैन।
छिटेर आँखामा पर्छ नि हेर्चाउन त भयो।
ल
आमाहरू
ल यो चाहिँ मसरुमको रेसिपी,
यो मसरुम सबैभन्दा हेड मसरुम हो,
सबैभन्दा जङ्गलमा पाइने
मिठो महँगो।
मिठो महँगो वाइल्ड मसरुम।
यो 1000 रुपियाँ केजी पर्छ,
कति रुपियाँ केजी?
1000 रुपियाँ केजी।
तर हामीले फ्रीमा ल्याएको होइन त।
खाने म खाने त खाने,
खाने म खाने त खाने। आइयो।
त खाने म खाने त खाने भन्छ त्यो जङ्गलमा मानिसमा होइन।
तोरी च्याउमा तोरी लाउनु।
ओके गाइस, तपाईँहरू सबैजनाले मेरो युट्युबमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। 400 मेरो सब्सक्राइबर पुगिसकेको छ।
सबैजनाले
अब 500 को मैले एक्सपेक्टेसन गरिरहेको छु, एक्सपेक्टेसन राखेको छु।
हामीले च्याउ खाएको देखेर फेरि तपाईँहरू पनि जुन पायो त्यो च्याउ नखानु होला। हामीले खाएको देखेर फेरि तपाईँहरू पनि
हामीले खाएको देखेर फेरि तपाईँहरू जङ्गलमा पाइने सबै च्याउ खानु मिल्दो रहेछ भन्ने नसोच्नु होला।
एकदम चिनेर बुझेर मात्रै खानु होला।
कतिपय च्याउहरू विषालु हुने गर्छ र त्यो खाएपछि ठाउँको ठाउँ भोलि बिहान घामको किरण देख्नु पाइँदैन।
भोलि पर्सि तपाईँको यो युट्युब हेरेर यो मान्छेहरू जिउँदैछ कि ठाउँको ठाउँ भयो होला भन्दैला नि फेरि।
हजुर भन् के रे यो, के रे यो भाउजू?
चस्यालौँ यो च्याउ,
के हो त्यो पुछुछु भन्ने? ए पानी परेछ।
अघि झ्वाइ यो पुग्ने झ्वाइ भनेर हुन्छ त, अघि गरिसक्यो।
कालुङ्गे हो यो छुट्टै, यो पाकिसक्यो। यो हो अर्को च्याउ। के च्याउ यो चाहिँ? के च्याउको?
यो राहुले खाने राउमा
राउमा च्याउ। यो चाहिँ राउमा च्याउ।
यो चाहिँ घिउ च्याउ हो के?
यो लोकल टमाटरको अचार, घिउ च्याउ। ओ I C
यसलाई भन्छ घिउ च्याउ। यो चाहिँ घिउ जस्तै हुन्छ।
हो, खाने हो आज त। घाँटीमा टोक्नु पर्दैन होला है, स्लुट स्लुट निक्लिन्छ होला है।
यो त सर्लक सर्लक
आज स्लुट स्लुट यो घाँटीमा।
कुखुराकोदेखि मुनि फाल्नु।
यो चाहिँ च्याउ सफा गरेको अरे, यो चाहिँ मलाई फाल्नु लैजाँदै हुनुहुन्छ। ए रोडमा बिक्ने किरा होइन यो, मैले युट्युबमा देखेको थिएँ, यो 4 करोडमा बिक्ने किरा यही हो कि होइन? लु हो भए पनि हो, होइन भने होइन, म चाहिँ लगेर फालिदिन्छु। ओ my God, यहाँ फालिदिन्छु ल। उही अँध्यारो रातमा भाग्यो दादाले मार, भाग्यो भाग्यो डर लाग्छ फेरि। Oh my God, आइपुगेँ। तर म डराउँदिनँ त्यस्तो, म डराउने खालको मान्छे होइन नि। मैले पहिले सानो हुँदा भूतलाई त म आफै तर्साइदिन्छु भन्थेँ, किनभनेदेखि ए गरिदिन्छु गरिदिन्छु सबै भूतहरू भाग्छ भन्थेँ। अहिले चाहिँ ठुलो भएछु, ठुलो भएपछि चाहिँ
आँखा टल्क्यो है मेरो, आँखा टल्क्यो।
आँखा बिगारिदिन्छु म तपाईँहरूको,
मेरो आँखा यस्तो चिलाएर एलर्जी भएर औषधि ल्याउनु पर्ने।
म आँखा बिगारिदिन्छु। वाउ, कति मिठो।
कुकमेन
कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ।
यस्तो च्याउ पकाउनु कतै आवश्यक छ भने मलाई भन्नु होला।
ए घिउ त त्यसै भनेको होइन रहेछ त भाउजूले।
अब खतरा एक नम्बर घिउ च्याउ हो।
वा कस्तो मिठो हेर्दै आहा मुखै रसायो, पानी आइसक्यो मुखमा। कति बेला पाक्छ र खानु? फम हेलो,
भाइ खाना दिनु है। देख्न हामीले यसपालि तामाङ अचार छैन।
यहाँनिर हुनुहुन्छ खाना पस्काउँदै हाम्रो भाउजूहरू चट्ट लाएर, जेठी भाउजू, कान्छी भाउजू, माइली भाउजू, आमा।
आँखा बिग्रियो माइलीलाई यो।
खायौँ है हामी चाहिँ। यता नाना भेना कोकुले खाइसक्नु। यहाँ छ घरको दुईजना डोनहरू।
डोन होइन हौ, डन।
डन डन चाहिँ कराई नै टक्राइदिएको छु। लु ममे ममे भाउजू सोल्टिनी
है यो कोक्याउँदो रहेछ क्या अलिअलि, यसले त्यो कोक्या जस्तो हुने।
हजुर
आपा कस्तो छ? ए आपाको ब्याकग्राउन्ड चाहिँ अलिक राम्रो आएन। लु
हामीले अर्को च्याउ पनि ल्याएको छ नि।
खानु थाल्यो। फर्स्ट बाइट चाख्ल।
घिउसँग खाने कि दालसँग खाने भने सोधेको। घिउ होइन त्यो दाललाई त्यस्तो दिने क्या। ए क्यामेरामा ठडान भएको अगाडि
आउन न बिचैबाट।
भाइ दाल राख्छु है अलिकति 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 थोरै राखिदिन्छु भाइ। लगाइदिउँ कान्छी तपाईँलाई? तपाईँ दाल खानु भएन होइन कान्छी?
यम यम। म
तपाईँहरू तिनजनाको मात्रै भिडियो राम्रो आइरहन्छ। पछाडि नानाको टाउको देखिरहन्छ।
हुन्छ। कस्तो मिठो।
यो माथि यस्तो छ कि हरेक कुरा भन्नु खोजेको खोजेको मलाई।
ल एकदमै मिठो भयो खाना।